Eravikulam National Park, Mettupatti Dam, Lakkam waterfalls, rose garden, elephant park, Attukal falls. के छ त्यस्तो खास जसलाई हेर्न वर्षेनी 55 देखि 60 लाख पर्यटकहरू ओहिरिने गर्छन्, त्यो पनि खनखन्ती लाखौं डलर तिरेर। खुट्टा फुटेर रक्तम्य हुँदा पनि पाइला रोक्ने अनुमति दिँदैन मुनार। हप्तौं अनिदा आँखाहरू झिम्काउन प्रतिबन्ध लगाउँछ मुनार। एक्साइटेडको ओभरडोज नसा दिएर बेहोसमै नचाउँछ मुनार। अर्थतन्त्रको बलियो हतियार हो मुनार। लाखौं बेरोजगार स्थानीयहरूको गाँस बास कपास हो मुनार। प्रत्येक दिन पर्यटकहरूसँग लजाएर मुस्कुराउँदै स्वागत गर्न हतार देखिन्छ मुनार। प्रकृतिले दिएको अमूल्य रत्न हो मुनार। साँच्चै स्वर्गको अनुभूति दिलाउने स्वर्गको एक टुक्रा हो मुनार। नमस्ते साथीहरू, म हुँ ललित। यति बेला म भारतको सबैभन्दा ठुलो चिया बगान भएको ठाउँमा छु। ठुलो मात्र होइन, वर्षौंदेखि एकलौती भाइरल हुँदै आएको चिया बगान भन्दा खासै फरक नपर्ला। के छ त्यस्तो खास जसलाई हेर्न वर्षेनी 55 देखि 60 लाख पर्यटकहरू ओहिरिने गर्छन्, त्यो पनि खनखन्ती लाखौं डलर तिरेर। साथीहरू, आजदेखि म पनि ब्लगको दुनियाँमा आउँदैछु। अरू ब्लगर साथीहरूले पहिले सस्पेन्स राखेर लास्टमा ब्लास्ट गर्नुहुन्छ, के छ के छ के छ के छ भन्दा भन्दै लास्टमा चाहिँ ह्वाङ्गै देखाइदिनुहुन्छ। तर म त्यो ब्लगरभित्र पर्दैन। म जुन ठाउँ ब्लगिङ गर्न जान्छु त्यो ठाउँको बारे पहिले नै तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर डिटेल संक्षिप्तमा बुझाइदिने कोसिस गर्नेछु, किनकि तपाईँहरूले पछि ब्लग हेर्दा राम्रोसँग बुझ्दै जानुहुनेछ। त्यसैले भारतको सबैभन्दा ठुलो चिया बगानको डिटेल्स यो हेर्नुहोस्। समुद्री सतहबाट 1500 देखि 2700 मिटर उचाइमा अवस्थित मुन्नार 557 किलोमिटर अर्थात् 215 वर्गमिल क्षेत्रमा फैलिएको पहाडी जिल्ला हो। अग्ला हरिया पहाडहरूको काखमा छरिएर बसेको भारतकै सबैभन्दा ठुलो चिया बगान चिसो हावापानी, ताल तलैया, खोलानाला, विभिन्न प्रजातिका जीवजन्तु र वनस्पतिले संसारभरका पर्यटकहरूलाई आफूतिर आकर्षित गर्दै आएको छ। पर्यटकहरूलाई आकर्षित गर्ने मुख्य केन्द्र मुन्नारको चिया बगान मानिए तापनि Eravikulam National Park, Mettupatti Dam, Lakkam waterfalls, rose garden, elephant park, Attukal falls, top station, tea estates लगायत अन्य थुप्रै भौतिक र प्राकृतिक संरचनाहरूले पनि पर्यटकहरूलाई उत्तिकै आकर्षित गर्दै आएका छन्, जसका कारण यहाँ घुम्न आउने पर्यटकहरूको संख्या दिन प्रतिदिन बढ्दो देखिन्छ। यस क्षेत्रमा आउने पर्यटकहरूको संख्या महिना वा वर्षमा कति आउँछन् भन्ने ठ्याक्कै तथ्याङ्क नभए पनि 2025 को अप्रिल महिनामा 20 दिनमा 2,98,000 पर्यटक भित्रिएको तथ्याङ्क माथुरी भूमि इङ्ग्लिसले सार्वजनिक गरेको थियो। यसकै आधारमा हेर्ने हो भने पनि प्रतिवर्ष 55 देखि 60 लाख पर्यटक मुन्नार भित्रिएको देखिन्छ। 2022 को तथ्याङ्कलाई हेर्ने हो भने पर्यटकहरूबाट प्रतिवर्ष 24,588.96 करोड राजस्व मुन्नार भित्रिएको देखिन्छ। राजस्व रकम प्रत्येक वर्ष 75% देखि 125% को दरले वृद्धि भएको हुन सक्ने अन्दाज गरिएको छ। यस क्षेत्रमा चिया खेतीको सुरुवात 19औं शताब्दी 1870मा ब्रिटिसहरूले सुरु गरेका थिए, तर 2025 सम्म आइपुग्दा 25,000 हेक्टरदेखि 33,000 हेक्टरसम्म फैलिएको हुन सक्ने अनुमान गरिएको छ। 2024-25 को तथ्याङ्कलाई हेर्ने हो भने मुन्नारमा करिब 60 भन्दा बढी चिया उत्पादन र प्रशोधन गर्ने कल कारखानाहरू छन्, जसमध्ये सबैभन्दा ठुलो कारखाना कानन देवन हिल्स प्लान्टेसन प्राली KDHP नामक टाटा टी लिमिटेडको छ, जसबाट प्रति वर्ष 27 करोड किलोग्राम चिया उत्पादन हुन्छ। चिया टिप्ने र बगान हेरचाह गर्ने करिब 11,000 स्थानीय कामदारहरू छन्, जसमध्ये 8,500 भन्दा बढी कामदार महिलाहरू छन्। तर कारखानामा काम गर्ने कामदारहरूको संख्या कति छ भन्ने तथ्याङ्क कहीँ कतै पाउन सकिएन। यहाँका स्थानीय व्यक्तिहरूको भनाइ अनुसार प्राचीन समयमा व्यापारीहरूले दक्षिण भारतको कोची, मलवार लगायतका समुद्री मार्गद्वारा मुन्नारको चिया टाढा टाढासम्म पुर्याउँथे। यसरी नै बिस्तारै बिस्तारै यहाँका चिया बगानहरूले मुन्नारलाई विश्वभर चर्चित बनाइदिए। 2025 सम्म आइपुग्दा यहाँको चिया बगान चर्चित मात्र होइन, सिङ्गो केरला राज्यको अर्थतन्त्रको बलियो पिलर बन्न पुग्यो। यदि नेपालको कन्याम र इलामलाई पनि सरकारले संरक्षण र व्यवस्थित गर्न सके पर्यटक र उत्पादनद्वारा नेपालको अर्थतन्त्र निकै सुधार हुन सक्ने प्रश्न देखिन्छ। साथीहरू, अब भन्ने लागौँ ब्लगतर्फ। यो मेरो पहिलो ब्लग भएको कारण मबाट थुप्रै कमी कमजोरी र गल्तीहरू हुन सक्छन्। कृपया कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। तपाईहरूले दिनुभएको सुझाव सल्लाहको सधैँ कदर गर्नेछु। साथीहरू, यति बेला भने म छु लक्कम वाटरफल्समा। हेर्दा सानो वाटरफल्स भए पनि सफा र चिटिक्कै परेको रहेछ। यो मुनारदेखि करिब 25 किलोमिटर टाढा पर्दो रहेछ है त। अब भने म यहाँबाट फर्किँदैछु। यहाँका स्थानीय व्यक्तिहरूको भनाइअनुसार म यहाँबाट फर्किने बाटोमा नै एराबिकुलम नेसनल पार्क पर्छ अरे होइन। अब हुन त रात पर्ला जस्तो छ, तर पनि के कस्तो हुन्छ, यदि टाइम भएसम्म म एराबिकुलम नेसनल पार्क पनि भिजिट गर्नेछु।
म फर्किँदै गर्दा चाहिँ मौसम एकदमै चेन्ज भएको छ, पानी पर्ला जस्तो भइरहेछ। हेरौँ के हुन्छ। यति बेला भने म एराबिकुलम नेसनल पार्कको गेटमा छु, तर पानी चाहिँ एकदमै दह्रो परिरहेको छ, एकदमै गाह्रो भइरहेछ है साथी। यो चाहिँ टिकट ल्याउने ठाउँ, यहाँ चाहिँ इन्डियन सिटिजनलाई 200 रुपियाँ, तर फोरेनरहरूलाई चाहिँ 500 ल्याउँदो रहेछ। मैले चाहिँ 500 रुपियाँ टिकट काटेर अगाडि जाँदैछु। अब चाहिँ हामी यो बसबाट घुम्न निक्लिँदैछौँ है त। बाटोभरि बसको झ्यालबाट देखेका हरिया चिया बगानहरू अनि कलकल बग्ने झरनाहरूले गर्दा झनै एक्साइटेड माथि एक्साइटेड हुँदै म माथि टपमा पुगेँ। तर टपमा पुगेपछि चाहिँ मेरो अवस्था यस्तो थियो, दुर्भाग्य भनौँ पानी परेको परेछ, अनि त्यो कारणले पनि होला पहिरोले धपक्कै ढाकेको ठाउँ केही पनि देख्न पाएन। सपना सपनै रहिगयो, विपनी बिरानो भइदियो भने जस्तै मनभित्र अनेकौँ प्रश्न लिएर गएको म मन खिन्न बनाउँदै फर्किँदैछु। म मात्रै त्यसै फर्किँदै छैन, म जस्तै मनभित्र धेरै प्रश्न लिएर हिँडेका, धेरै प्रश्न लिएर यहाँ घुम्न आएका पर्यटकहरू हामी सबैजना फर्किँदैछौँ। भन्न सुने अनुसार चाहिँ यहाँ विभिन्न प्रजातिका वन्यजन्तुहरू का साथै यो एकदमै टपमा भएको डाँडाले गर्दाखेरि चाहिँ यहाँबाट तलतिर देखिने भ्यूहरू चाहिँ अत्यन्तै सुन्दर, अत्यन्तै रमणीय र अत्यन्तै माया लाग्दा देखिन्छन् भन्न सुनेर चाहिँ आएको थिएँ। के गर्नु, यस्तै भयो, मौसमले साथ दिएन। अब भने म फर्किँदैछु। गुड मर्निङ साथीहरू, आज चाहिँ नेक्स्ट डे बिहानै म चाहिँ होटलबाट चेकआउट भएर अहिले चाहिँ म रोज गार्डनतिर जाँदैछु। हेर्दै गर्नु होला है त।
ल साथीहरू, यति बेला भने म मुनारको रोज गार्डनमा छु। रोज गार्डनभित्र कति थरीका फुलहरू रहेछन् र कस्ता कस्ता फुलहरू रहेछन् यसो एक्सप्लोर गरौँ है त।
यो रोज गार्डनभित्रको टिकट चाहिँ 60 रुपियाँ रहेछ होइन। यो रोज गार्डनभित्र फुलहरू चाहिँ एकदमै धेरै मात्रामा रहेछ। मलाई त सबै फुलहरूको बारेमा त्यति राम्रोसँग थाहा पनि छैन। यहाँ चाहिँ घुम्नलाई चाहिँ पर्यटकहरू एकदमै धेरै आउनु हुँदो रहेछ। हुन त यो बिहानै भएर पनि होला, अनि यो मुनार बजारदेखि नजिकैको एउटा स्थल भएर पनि होला यहाँ धेरै पर्यटकहरू जम्मा भएको। तर मलाई त एकदमै युनिकै खालको खत्रै फुलहरू त्यस्तो त केही पनि देखेन। कतिपय फुलहरू भर्खर लगाउनु भएको रहेछ, फुल्ने तर्खरमा रहेछ। हुन त म अफ सिजनमा आएर पनि होला, ठिकै छ। अब भने म लागेँ एलिफेन्ट पार्कतिर, तर जाँदै गर्दा बाटोमा यस्तो देखियो। यति बेला भने म एलिफेन्ट पार्क आइपुगेँ, तर दुर्भाग्यको कुरा यहाँ भिडियो खिच्न चाहिँ दिँदो रहेनछ। एकजना बराबर 800 रुपियाँ टिकट ल्याइदो रहेछ र एक घन्टा हात्तीमाथि चढेर सवार गर्न पाइँदो रहेछ। अब भने म लागेँ एलिफेन्ट पार्कदेखि करिब 15 किलोमिटर टाढा रहेको मेट्टुपट्टी ड्यामतर्फ। यहाँको नाम पनि भन्न एकदमै गाह्रो छ। यो मेट्टुपट्टी ड्याम बनाउनुको अर्थ भनेको यस क्षेत्र वरिपरिका किसानहरूले सजिलै सिँचाइ गर्न पाउन् भन्ने उद्देश्यले यो ड्याम निर्माण गरिएको हो अरे। अब भने म लागेँ मुनारदेखि करिब 55-60 किलोमिटर टाढा भट्टाबडा भन्ने गाउँ। पहाडमा बसेको यो गाउँ हेर्दा ठ्याक्कै नेपाल जस्तै देखिन्छ र यहाँको मुख्य पेसा भनेको पनि कृषि नै रहेछ। यहाँ विशेष गरी आलु र स्ट्रबेरी खेती एकदमै धेरै हुँदो रहेछ। यति बेला भने मैले भाग्य नेउपाने दाईको शब्द सापति लिएँ है त। हेर्दाखेरि चाहिँ ठ्याक्कै नेपाल जस्तो छ। कुनै बेला भाग्य नेउपाने दाईले लु हेर त ठ्याक्कै नेपाल जस्तो छ भनेको कुरा चाहिँ एकदमै भाइरल भएको थियो होइन। तर हेर्दा चाहिँ ठ्याक्कै नेपाल जस्तै मानिन्छ है त।
स्ट्रबेरी फार्ममा आएको छु। यो चाहिँ अब हुँदै गरे होला पक्का पनि। उता चाहिँ पाक्ने प्रक्रिया भइरहेको रहेछ। यो पाक्दाखेरि चाहिँ ढाक्दा रहेछन् कि क्या हो, उता पाक्नेहरू चाहिँ सबै ढाकेर राखिराखेका छन्। यो चाहिँ फलिरहेको रहेनछ। यता चाहिँ भर्खर रोप्ने काम भइरहेको रहेछ। म चाहिँ एकदमै ठुलो स्ट्रबेरी फार्ममा छु।
भट्टाबडा गाउँ पहाडी एरियामा भए पनि यहाँ घुम्न आउने पर्यटकहरूको सुविधालाई मध्यनजर गरी विभिन्न स्थानहरूमा होमस्टे राखिएको छ। यो गाउँ अत्यन्तै सुन्दर छ र हेर्दा ठ्याक्कै नेपाल जस्तो देखिन्छ। मैले यहाँबाट नेपाललाई एकदमै मिस गरेँ।
यति बेला भने म क्याक्टस गार्डनभित्र छु। हेरौँ अगाडि के के देखिन्छन्, कस्ता कस्ता क्याक्टसहरू रहेछन् है त।
क्याक्टस सम्बन्धी चाहिँ खासै मलाई केही पनि जानकारी छैन। त्यसमाथि पनि यो क्याक्टस, अब यो क्याक्टसलाई चाहिँ यहाँ चाहिँ यसरी सजाएर राखेको रहेछ। हाम्रोतिर चाहिँ अब जङ्गल जङ्गल बारीका पाता पातातिर हुने भएको कारणले मलाई त्यति खासै महत्त्वपूर्ण चाहिँ लाग्दैन। तर यहाँ चाहिँ एकदमै सजाएर राखेको रहेछ, ठिकै छ, हेर्न लायक नै छ। अब एकदमै धेरै थरीका रहेछन्, मलाई त अब सबै थाहा हुने कुरा त भएन, तैपनि अब कतिपय त नेपालमै देखिरहेको थिएँ, त्यति मलाई चाहिँ अब यस सम्बन्धी जानकारी नभएर पनि होला, मलाई चाहिँ त्यति महत्त्वपूर्ण लागेन है त यो क्याक्टसको यो पार्क चाहिँ।
म चाहिँ यही मेरो पछाडि भएको काँडा हेर्नलाई चाहिँ पैसा तिरेर आएको रे यहाँ चाहिँ होइन। यो चाहिँ क्याक्टसको गार्डन हो भनेर म चाहिँ खत्रै छ कि क्या भनेर आएको, खासै त्यस्तो चाहिँ रहेनछ, तर चित्त बुझाउने चाहिँ रहेछ है फेरि।
ठिकै छ, भिजिट गर्न लायक नै छ। हवस् त, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने मेरा भगवान रूपी दर्शकहरूलाई मनैदेखि सम्मान। मेरो पहिलो भिडियो भएको कारण गल्ती त भइ नै हाल्छ, तर लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अर्को भिडियोमा फेरि यो गल्ती दोहोर्याउने छैन भन्ने बाचा गर्दै आजलाई भने छुट्टिन्छु। अर्को भिडियो त्रिशूलबाट